नत्र भने त्यो म त मुद्दा हाल्छु नि त, उहाँलाई केस गर्छु नि त। कहाँनिर मैले उहाँहरूलाई चाहिँ भड्काएँ
भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन। यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके।
हजुर, भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
त्यही हो सर मेरो। त्यो भने अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगी भरलाई, मैले त्यो भन्ने कुरा मेरो होइन सर।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज।
सरले के भन्यो भने अब तिम्रो छोरी
तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा? त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ।
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँको त।
अनि बोली फेर्न मिल्छ?
होइन सर।
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट।
त्यही त सर त्यो कुरा मैले भनेको छैन।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भन्नु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राख्ने भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि।
यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँको दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजजीहरू जानुहुन्छ भन्ने थाहा थिएन। सायद मैले के अरे भोजराजजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई। टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सब एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ, उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। कल ब्याक गरेँ होइन, कल ब्याक गरेपछि भएको स्टार्ट होइन।
तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरू, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ।
हो।
एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर।
मेरो त्यो हैसियत छैन, मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नि, मेरो त्यो पहुँच पनि छैन। जस्ट भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि त्यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाउँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो। यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँको दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजजीहरू जानुहुन्छ भन्ने थाहा थिएन। सायद मैले के अरे भोजराजजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई। टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सब एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ, उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन। कुरा गर्नुभयो होइन, त्यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नु चाहिँ क्लियरली जे कुरा हो त्यति मात्रै भन्नु। उहाँको कुरा भयो। पछि भोजराजजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन। भन्न खोजेँ मैले पढाउँछु भन्ने कतै शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो। अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त, उहाँलाई केस गर्छु नि त।
हजुर।
कहाँनिर मैले उहाँहरूलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ?
कृष्ण सरकै नाम इङ्गित गरेर स्ट्याटस राखिएको त देखिएको
मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ।
होइन, त्यो त यस्तो यस्तो
छैन, मुद्दा के आधारमा हाल्नुहुन्छ?
म होइन, त्यसपछिको तलको हेर्नु न,
यस्तो सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड छ।
होइन उहाँले बच्ने के अरे बच्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर उहाँ एक एक रिप्लाई दिनुहुन्छ। त्यसो भए भोजराजले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन।
कमेन्टहरू त मलाई भनिएको छ नि त होइन।
यस्तो भोजराजजीको सन्दर्भमा उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजजीलाई भन्नुभएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो भए उहाँले भन्नुभएको के के भन्नुभएको छ तपाईँ भन्नुहोस् होइन।
मैले जो स्ट्याटसमा लेखेको छ नि त्यो कुरा मैले भनेको छैन।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भनिदिनु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राख्ने भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जस जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भनेको त्यति मात्रै हो सर, त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन, फोटो खिच्न पनि रहर गर्दिनँ।
हजुर,
कसैलाई म सपोर्ट गर्छु भन्ने सर एकछिन है, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले।
मलाई त्यति आउँदै आउँदै त्यति बोल्न।
हजुर,
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, ए होइन?
हो हो,
हजुर,
अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो।
होइन होइन, बिचमा भएन,
अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन।
बिचमा भएको होइन।
तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा छैन होइन, मैले त कल गरिनँ नि त होइन।
हजुर,
आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने छ र कि केही पनि, यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र उहाँलाई सरले भनिदिएको हो, मैले चाहिँ कुरा गरिदिएँ।
कुरा हो,
अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याखे थापेर चाहिँ भाँडिदिनु भयो भन्ने छ कि?
सर एकैछिन म थिएन एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै, यति कुरा उहाँले जवाब दिनु। तपाईँको मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीबाट म आउँदैछु भनेपछि
तपाईँ काठमाडौँ आए पछाडि उहाँसँग कुरा भयो भएन? तपाईँको
बिचमा भएन सर, भएको
कुरा भयो, फोन भयो हाम्रो।
कुरा भएन?
छैन,
अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला?
मैले गरेँ।
तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन।
हजुरले उठाउनु भयो, त्यसपछि हजुरले कल गरेँ, त्यति मात्रै सर।
कल ब्याक गरेपछि भएको स्टार्ट होइन।
तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरू, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ।
हो,
एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर,
अब म चाहिँ इन्डिया गएर सेक्युरेट गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडामा छु त्यो भन्न लगे चाहिँ सरले नै हो। एउटा कुरा मैले होइन जीवनभरिलाई मैले एउटा कुरा होइन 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 भोजराज सरले त्यो भनेको हो।
ल अब क्लियर बोल्नुहोस्, सरले भनेर फेरि मलाई नदेखाउनुहोस्, यहाँ नाम लिनुहोस् न
अनि अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगीभरलाई, मैले त्यो भन्ने कुरा मेरो होइन सर।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज।
सरले के भन्यो भने अब तिम्रो छोरी
तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा? त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ,
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँको त
अनि बोली फेर्न मिल्छ?
होइन सर,
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ?
त्यही त सर भने होइन। अनि त्यसपछि
तपाईँलाई त दोस्रो कलौटी भन्नुभएको छ नि दाइ अहिले पछिल्लो समय।
एकछिन प्लिज, त्यसरी पनि नजाउँ। अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस्, मैले एकछिन
होइन, धेरैले टिका टिप्पणी
हो कमेन्ट त्यस्तै
भन्ने नै
गरिराखेको छ नि त, क्लियर
आइरहेको छ।
भनिहाल्छु त्यो।
गरिदिनु न। अब फेरि तपाईँले पनि ल्याउला अब
केही कुराहरू सरले चाहिँ मलाई सिकाउनु भयो।
सुन्नु न, तपाईँको र भोजराजको
जुन यो
सर सर
त्यत्रो अन्डरस्ट्यान्डिङ थियो क्या, सहमति भएको थियो क्या तपाईँको घरमा? सहमति किन बिग्रियो, के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिनमा।
सहमति र बिग्रेको के पनि होइन सर, होइन
सर यही कुराको म एउटा क्वेसन गरौँ उहाँलाई। अनि सुन्नु न, तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिल्यै कि कहिले आएको छ?
छैन सर,
कुनै मिडिया भन्ने शब्द आएको छ, गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा? क्लियर भन्नुहोस् त एकचोटि, एकचोटि क्लियर गरिदिनुहोस्।
तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजलाई त्यही कुरा।
यहाँ हो कि भन्ने तपाईँ भन्नुहोस् त, मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ, लाइभ दोहोरी गाउनुपर्छ भन्ने कुरा गरेँ?
छैन सर, छैन, अहिले के पनि भन्नुभएको छैन,
मैले पोहोर साल 1.5 वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँ चाहिँ कुनै गीतको कुरा गरेको छु?
छैन सर।
के अरे भोजराजसँगको तपाईँको सम्बन्ध बिग्रियो, अब सकियो कि बाँकी छ?
भएको यति है। ल अब क्लियर बुझ्नुहोस्
बिग्रेको त सर होइन, बिग्रेको होइन, बिगार्ने सम्बन्ध होइन सर। मैले उहाँ सरले गरेको काम भयो, यहाँदेखि उहाँसम्म पुगेको, मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर, होइन नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन। मेरो चाहिँ एकमात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिन मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर, होइन सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानुसँगै म बस्छु मात्र भनेको सर मैले यो कुरा भने हो।
अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नुहोस्?
के छ अहिले भोजराज?
त्यही हो सर मेरो।
बढ्नु पर्छ, नानीको भविष्यका लागि उहाँले
त्यही हो कुराकानी।
तपाईँको डिमान्ड,
अब हामी
गर्नुपर्छ।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
कन्ट्रोभर्सी हुँदा हुँदै नानीले पढ्न पाइरहेको छैन, नानीलाई बेसीकै भर्ना गर्न पाउँछ।
त्यही हो सर मेरो।
अनि जीवनजी त्यो पनि सोधिहाल्नु त, यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभयो कि नै भनेर भन्नु, कहिले गर्नुभएको छ?
सुन्नु न, अब तपाईँले काठमाडौँ उताबाट भोजराजलाई जिम्मा लाउनुभयो, यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुँदो रहेछ उहाँ सरलाई होइन। अनि त्यसो गर्दाखेरि दुईवटा कन्फ्युजनमा भयो। अब उसले दर्शकलाई एउटा कुरा देखाउने, यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ, फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ, तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजराजलाई फेरि तपाईँले भन्नुभएको रहन्छ।
होइन, बैतडीबाट हिँडेपछि उहाँ तपाईँको मेरो कुरा भएको छ कि नै? यो बारे
सरसँग कुराकानी भएन सर, यहाँ काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि सरसँग कुरा भएको थियो।
भएको छैन कि
ए तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन, भोजराज थापा काठमाडौँ।
पहिले चाहिँ सरसँगै कुरा भयो,
2 दिन अगाडि हो कि सर, 2 दिन
ए
उहाँहरू जानुभन्दा अगाडि नै कुरा भयो होइन।
अगाडि सर। के अरू बाँकी केही कुरा पनि भएको होइन,
सरले मलाई फोन गर्न लगाइदिनु भयो, फोन गरिदिनुहोस् भन्नुभयो, मैले उहाँलाई फोन गरिदिएँ।
बाँकी कुरा केही पनि भएको होइन सर।
इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु, सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भने 1.5 वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो 2 दिनको कुरा थियो। सायद त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो होइन। अनि त्योभन्दा 2 दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन। अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भनेर मैले मेरो फोनबाट कल गरेँ। नानीलाई चाहिँ के गर्नुहुन्छ त, नानीलाई यहीँ पढाउनुहुन्छ कि के गर्नुहुन्छ? अब होइन, यो गीतको कुरा थिएन सर है, यहाँ गीतकै कुरा आएको थिएन कि, अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन।
जसरी तपाईँले भनिरहेको हजुर,
र मैले त्यो दिन पनि मैले गीतको कुरा गरिनँ उहाँसँग। सरले भनेअनुसार नै ल नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ, के गर्नु छ सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने, अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु, नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुभयो है। एकछिन प्लिज, यति भनेपछि अनि सरले आफै सुन्नुभयो, ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नुहोस् सर, मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन, सकियो कुरो।
नानी अलिक पछाडि ल्याउ न मोबाइल।
अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनु भयो, के अरे फेरि फोन गरिएन उहाँहरू। त्यसपछि भोजराज सरहरू जानुभयो, उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु, अब नानी चाहिँ आउनु पाउने भयो। अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त, म त डिटेल थाहा छैन नि।
कृष्ण सर, यहीँनिर सान्दर्भिक कुरा जोडेँ मैले। भोजराज थापा, अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना विष्टको भविष्य बनाउनुको लागि उहाँहरू लागिरहनु भएको थियो। तपाईँको इन्ट्री एकाएकको बिचमा कहाँबाट कसरी किन भयो ल बताइदिनु न त्यो।
त्यो भोजराज सरले आफै गरेको, म इन्ट्री भएको छैन, भोजराज सरले गरेको यो।
भोजराज सरले आफै गर्नुभयो, फन्डा हो यो,
मेरो नो कतै इन्ट्री छ भने भन्नु, किन
छैन
तर जसरी
छैन छैन
इन्ट्री गर्ने मैले?
सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँलाई खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको, टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो, आर्थिक स्थिति
छैन।
मेरो साला अर्जुनजीसँग काम गरिरहेको छन् अहिले होइन।
काम गरिरहेको छु म, मलाई उहाँहरूसँग
तपाईँले देख्नुभयो, खुसी लाग्यो होइन। तर तपाईँको अर्जुन सापकोटा र भोजराज थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँले कसरी काम गर्नुभएको छ, म बोर कसरी गर्ने भनेर
मैले किन गर्ने सर, त्यो त मैले स्कुल लाउँछु भने पनि छैन, नानीको बारेमा पनि थाहा छैन मलाई।
होइन। बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भए यो कुरा आउँदै आउँदैन जस्तो लाग्यो कि।
उहाँको बुवाले भन्नुभएको छ भोजराज थापासँग, सुन्नु सुन्नु सुन्नु,
पहिलाको कुरा हो।
होइन कसैले होइन एउटा कुरो सर,
हिजो बिहानको छलफलमा म पनि छु होइन, उहाँले स्वयं भन्नुभएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था, मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको छ एकचोटि।
पछि फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्र हो सर भने।
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा,
उहाँले भन्नुभयो, उहाँले गएर भन्नुभयो
प्रिन्सिपल सरले भनेको कुरा हो।
उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नुभयो र?
भोजराजलाई।
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको।
होइन, स्कुलले भनेको कि प्रिन्सिपल सरले
तपाईँले कसले भन्नुभयो अरे अब?
अनि मैले त तपाईँलाई त्यही कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है,
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो कि।
हजुर।
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु। उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन यो, नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि।
होइन, भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ। अब तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा 1-1.5 वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई।
तपाईँले क्वेसन मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
2 दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको छ भन्दैछु कि।
ए त्यसो भए तपाईँ त्योभन्दा पहिले हो भने त 1.5 वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजराज थापाले लिएर आउने बेला पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर
अर्को कुरो तपाईँ फेरि त्यो बुझ्नै भएर मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन।
हो त्यही बुझाउन आएको।
उहाँहरू जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर, त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन। अनि अहिले ल्याउन त सर फोन एकचोटि गर्नु भने चाहिँ अर्जुनजीहरू जानुभएको थिएन होइन, कुरै थिएन। हामीलाई किन थाहा हुन्छ उहाँको प्लान होइन, त्यो कुरै आएको थिएन। त्यो दिन मैले फोन गरेँ, फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त। पछि उहाँहरू गइसके मैले फोन गरेर उहाँको सँगै कुरा गराएँ। अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु, म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ। अर्जुनजीहरूको प्लान केही पनि थाहा नभइकन कुरो भएको थियो प्रिन्सिपल सरले टिकटकमा हेरेपछि होइन। त्यो मैले ल्याउनुपर्छ भने होइन, प्रिन्सिपल सरले भनिदिनुहोस् भने। अनि एकचोटि क्लियरली बुझ्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो। कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन, सकियो नि होइन। यसपछि केही कुरै रहेन होइन। अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो। हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन्छ सर, अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु, अनि नानीलाई के त्यहाँ पढाउने बसाउने कुरा छ। आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभएको छैन, हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन, कुरा भएकै कुरा मात्रै हो चाहिने। अनि नानीलाई पढाउने कुरा भएको छ, पढाउने भएको भए त सक्यो त होइन। अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्छिन्, म फेरि इन्डिया गएर एक्लै छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ, नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो।
त्यो त ठिकै कुरा हो।
एकछिन है, त्यही त उहाँ त त्यो त उहाँको राइट हो नि त होइन,
तपाईँले फेरि एक्लै काठमाडौँ
हो, एकदम बुवाको राइट हो।
हामीले किन बोल्दिनँ, सकियो होइन। सपोज भोजा सरले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन, केही कुरै आएन। अनि त्यो त्यति भनिसकेपछि जीवन सर यता सुन्नुहोस्, जीवन सर डिबी सर यता सुन्नु है। अनि त्यति कुरा भइसकेपछि कतै कल भयो कुरा तपाईँको र मेरो कुरा भयो।
हो श्री सर, भएन सर।
अनि नानीलाई पढाइदिइसकेपछि सकिएन, मेरो
छिर्न दिया है,
भनेपछि तपाईँले उक्साएको होइन त्यसको अर्थ।
पाटो सकिएन, मेरो पाटो पनि सकियो र अनि महर्षि स्कुलको पाटो पनि सकिएन कि महर्षि स्कुलले फोन गर्यो तपाईँहरू हिँडेपछि कि मैले गरेँ होइन।
छिर्न दिया है मलाई। क्यामेरा लिएर आउँछु है दाइ। गरेको छैन सर, छैन, त्यति मात्रै हो।
अनि पोइन्ट चाहिँ कहाँनिर आयो, अनि भोजराजले स्ट्याटस के लेख्नुभयो भने उसकाउने मेरो छोरा यति कमाउँछ, मेरो छोरा उति कमाउँछ।